त्यो त माथि अब लाइन लागेर
3 4 5 6 7 8 जना हो सर यो।
चारजना चाहिँ
दुई तिनवटा केस छ, एउटै हो।
एउटै।
अनुहारहरू साथीलाई चाहिँ मारेर।
लागु औषध होइन अहिले आउँछ।
फेरि फुटेजमा के के भनेर छुट्याउनै नसक्ने भयो कि जस्तो लाग्छ।
गोली हानेको नि हो तपाईँले यार।
र हामीले विशेष गरेर तीनवटा मर्डर केस र केही चाहिँ यो भन्सार छली ल्याएका कपडाहरूको स्मग्लिङको कुराहरू पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यसमा विशेष गरेर फाल्गुन 26 गते भएको देवदहको त्यो चाहिँ मर्डर केस र यो चैत्र 1 गते यो तिनाउ खोलाको बगरमा यो बुद्धनगर यो त्यहाँ चाहिँ त्यसमा एउटा मर्डर केस भएको छ। लमजुङ बस्ने मान्छेलाई काठमाडौँ हुँदै 1 गते राति 2 बजे लगभग उनीहरू यहाँ आएको छ। 2:30 बजे एउटा मिस्टेरियस एकदम यो इन्ट्रेस्टिङ मर्डर केस छ। यो कुराहरू यहाँले पाउनुहुन्छ। र अस्ति चाहिँ 13 गते जुन यो जितगढी गढी टोलमा बुटोलको 1 नम्बर वडामा जुन इन्सिडेन्ट भयो, मर्डर सुटिङ इन्सिडेन्ट, र त्यसको कुराहरू पनि हामीले भन्नेछौँ। र हिजो मात्रै बेलैया नाकामा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टिम र त्यहाँको बेलैयाको टिमले ठुलो मात्रामा लगभग 22-24 ग्राम चाहिँ यो ब्राउन सुगर र यहाँ सिन्थेटिक ड्रग्सहरू हामीले अस्ति सिन्थेटिक ड्रग्सको दुईवटा ग्रुप हामीले समाएको छौँ।
30 बजे घटेको घटना थियो र यस घटनामा हामीले विशेष गरेर यो दुई समूह बिचको झगडा देखिन्छ। यो पार्किङको विषयमा भएको झगडामा पहिलो दिन पनि झगडा भएको थियो र सो दिन पनि झगडा भएको थियो र ठाउँ ठाउँमा गरेर ग्रुप ग्रुप बसेर आक्रमण गरेको देखिन्छ। र यस क्रममा चाहिँ यो अनिसपुरीको त्यस्तै यो गनहरू बरामद भएको थियो। यो अलिकति इन्ट्रेस्टिङ यो र चितवनकै सबिन लामा हिजो भर्खर पक्राउ परेका छन् यिनीहरू। त्यस्तै भन्सार छली गरी ल्याएको सामान पनि हामीले यही हप्तामा चाहिँ बरामद गरेका थियौँ। अघि डिएस साहबले पनि भन्नुभयो। हत्या भएको थियो करिब यो चैत 1 गते भएको थियो र सो समयमा सो व्यक्तिको चाहिँ आइडेन्टिटी खुलेको थिएन र केही समय पछाडि आइडेन्टिटी खुल्यो र मृतक हरिबहादुर पाण्डे भन्ने लमजुङको हरिबहादुर पाण्डे भन्ने खुल्यो र अनुसन्धान गर्दै जाने क्रममा बलबहादुर सुनार भन्ने व्यक्तिले निजको हत्या गरेको देखियो र यी र त्यही रकमको लोभले गर्दा यो हरिबहादुरले चाहिँ उसको हत्या गर्यो
यो एउटै मान्छेको उपनाम हो।
यसको। र यो रजनी चोरी, ज्यान मार्ने उद्योग, हात हतियार खरखजना गरेर करिब 20 वर्ष जेलमा बसेको र यो मृतक र यसको चाहिँ जेलमा नै भेटघाट भएर यो हरिबहादुर पाण्डे पनि एउटा हत्या केसमा ऊ पनि जेलमा भएको र दुवैजनाको त्यहीँ चिनजान भयो। त्यसपछि दुवैजना जेलबाट निस्के पछाडि पनि भेटघाट सम्पर्क भइरहने र एउटा केही कारोबार गर्न भनेर बुटवलमा आएको बखतमा आएकै दिन हत्या गरेर यो फरार भएको अवस्थामा हामीले पोखराबाट पक्राउ गर्न सफल भयौँ। यो डिटेल्सहरू चाहिँ तपाईँले पाउनु नचिन्ने बनाएको अवस्था थियो होइन, मृतकको 28 वर्षको थियो नि, त्यो 62 वर्षको बुढा थियो। लास्ट यसरी यो सबै यो पक्राउ गरेर म्याथअप गरेर अनुसन्धानको दायरामा ल्याएका छौँ। यो उसको श्रीमतीको आफ्नै भिनाजुसँग अवैध सम्बन्ध भएको देखियो र भिनाजु हत्या गर्ने दिनमा 3 बजे नवलपरासीको के नाका भन्छ त्यसलाई, त्रिवेणी, त्रिवेणीबाट आयो, सबै काम गर्यो।
त्रिवेणी।
त्यस पछाडि पुनः 10 बजेदेखि 11 बजेभित्र फेरि त्रिवेणी भएर गएको देखिन्छ।
बाइकमा आएको,
बाइकमा आएको छ। भिनाजु भने उसको भिनाजुको पनि श्रीमती केही वर्ष अगाडि चाहिँ मृत्यु भएको र सो समयमा यिनीहरूको एकाअर्का बिचमा साली भेनाई बाहिर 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 भेट्ने।
भनेको साली भेना हुन्।
र इन्ट्रेस्टिङ के छ भने चलाउने र यही क्रममा चाहिँ यिनीहरूले योजनाबद्ध हिसाबले गरेको देखिन्छ। र श्रीमतीले अहिले उनले क्यों मारा क्यों मारा मुझे पता नहीं भन्ने भन्छन् अहिले।
खानले अन्सारीले फिरोज खानले भएछ, फिरोज खानको होला।
यहाँ के भन्यो?
खानको हुन पर्ने ले भयो।
र डिलिट गरेको नम्बर हामीले पछि हेर्दा उसको भिनाजुको भन्ने खुल्यो।
श्रीमतीले चाहिँ डिलिट गरे।
श्रीमतीले उसले प्रयोग गर्ने मोबाइल ल्याऊ भन्दा एकजना अब हामीले त के सोच्यौँ भने अब अहिले कुरा गर्ने अवस्थामै छैन, किनभने ऊ त एकदमै होइन हो, तर मोबाइल माग्दाखेरि उसले करिब 5 मिनट लगाएर डिलिट गर्दै गराएको छ।
दुला हो
त्यो डिलिट गरेको सबै पछि टेक्निकल इन्भेस्टिगेसन खुल्यो। र त्यो गर्दा
अनि यसमा जस्तै कति श्रीमती र उसको भिनाजु भए गोली हान्नेको के छ, को रहेछ सुटरहरू?
सुटर त्यही भिनाजु नै देखिन्छ आफै,
आफै,
हतियार आफूसँग।
किनभने उसको रेकर्डहरू हामीले प्रि रेकर्डहरू हेर्दाखेरि चोरी घटनामा संलग्न हुने र कट्टा लिएर हिँड्ने व्यक्ति भन्ने बुझिएछ, इन्डियनै हो।
मान्छे इन्डियनै हो।
त्यसले पक्राउ परेको,
र जेलमा पनि परेको, पटक पटक जेलमा परेको व्यक्ति रहेछ।
बस्ने चाहिँ त्रिवेणी
भएन, बिहार बेतियामै बस्छ।
होइन, बिहारमा बेतियामै बस्ने, आउने नाका चाहिँ त्रिवेणी नाका भएर आयो।
बेतियामै बस्ने।
त्यो टेक्निकल्ली एउटा नम्बर हामीलाई पत्ता लाग्यो,
उसले यहाँ पक्राउ पऱ्यो त्यो।
त्यो नम्बर पत्ता लगाउन पनि बहुत गाह्रो भयो हामीलाई पहिला।
त्यो नम्बरको चाहिँ
सालीभेनाको कुरा भएको नम्बर पत्ता लगाउनु।
हो, अन्ध प्रेम।
यो गोली हान्ने घाइतेलाई चाहिँ ल्याएको कसले रहेछ? ई रिक्सा ल्याएका रहेछन् होइन? देखिदिनु सर राति उपचारको लागि मृतकलाई ई रिक्सामा होइन
रिक्सा त्यो श्रीमती चाहिँ आउनु भएको छैन त्यसमा, अरू आउनु भएको छ, सहयोगीहरू आउनु भएको छ।
आउनु।
यो घटनामा चाहिँ दुई तिनवटा टिपिकल क्लुहरू चाहिँ हामीले देखेको।
हामी यहाँ त दिवस भयो
एउटा चाहिँ सरले मर्जी भयो, बच्चाहरूको भनाइ एकदम इनोसेन्ट हुन्छ, उनले सही कुरा भनेको छ, उसले त्यो कुरालाई चाहिँ गलत तरिकाले भन्यो म यस्तो थिएँ भनेर। त्यहाँ चाहिँ नजरको कुराहरू, उसको फेसियल एक्सप्रेसनको कुराहरूमा जुन पति मर्दाखेरिको हुन पीडा हो नि, त्यो पीडा र त्यो सही पीडा त्यहाँ देखिँदैन। र हामीले पनि कहिलेकाहीँ उसलाई चाहिँ यो चाहिँ इन्टरभ्यू लिँदा, इन्टरोगेसन गर्दा उसलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्दा एकैछिन हाँस्छ पनि क्या। त्यस्ता धेरै कुराहरू क्लुहरू छन्। यी दुई चारवटा कुराहरूले गर्दा उसले सम्बन्धका कुराहरूलाई टोटल चाहिँ इग्नोर गरेको छ। पछि चाहिँ हुँदै हुँदै अहिले कुराहरू खुल्दैछ।
अहिले आउँदैछ, अहिले चाहिँ उसले मलाई गर्दैछ भन्ने। खासमा शङ्का कसरी भयो भने घटना घटेको बेलामा कहाँ थियो भनेर उसलाई प्रश्न राख्दा म कोठाभित्र थिएँ भने उसले बाहिर पटेका पड्क्यो, त्यस पछाडि म बाहिर निस्केँ, लडिरहेको थिएँ त्यो भएर। तर बच्चाहरूलाई सोद्धाखेरि होइन आमा बाहिर थियो, हामी झ्यालबाट हेरिरहेको थियो, आमा बाहिर थियो, बाउ उताबाट आयो, त्यस पछाडि गोली पड्क्यो, आमा गयो, त्यस पछाडि आएर ढोका खोल्यो भनेपछि बाझियो, यहाँ
त्यो बच्चाहरूलाई ढोका लगाइदियो अरे।
ढोका लगाइदियो रहेछ। अनि बच्चाले यो पनि भने किन ढाँट्छौ आमा, तपाईँ बाहिर थियो,
उसले त किन लुकाउनु खोजेको भन्ने त बच्चालाई थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
त्यसो भने त्यस
त्यहाँबाट चाहिँ अब हामीलाई शङ्का त्यहाँबाट भयो। त्यस पछाडिको भिनाजुको अरू रिलेसन्सहरू त पछि अनुसन्धान गर्ने क्रममा खुल्दै गयो।
सानो सुधार
कति वर्षदेखि रहेछ यिनीहरूको यस्तो सम्बन्ध, अवैध सम्बन्ध के पाइन्छ?
यो कुरा ठ्याक्कै त्यो भन्न चाहिँ अब हामी गर्दैछौँ अब, तर पुरानो सम्बन्ध हो, पहिलेदेखि उसको दिदी नमर्दा पनि आउने जाने सम्बन्ध भएको। अब एक्ज्याक्टली त्यो कुरा चाहिँ यही यतिखेरैदेखि हो भन्नु भन्न सकिने अवस्था भइरहेको छ।
के नाम रहेछ यो भिनाजुको?
कादिर।
कादिर हुसेन
अहिले आउँछ होला नि रिन्समा।
अनि साहब यो सिर्जना नगरको घटना छ नि,
उसले चाहिँ जबरजस्ती करनीको मुद्दामा दर्ता भइसकेको छ र त्यो दर्ता भइसकेपछि पनि त्यो अब है, अब यो अहिले सबै कुरा भन्न मिल्दैन, तर यसमा केही हिडन इन्ट्रेस्टहरू छ। यो हिडन इन्ट्रेस्टको कारणले गर्दा पहिला पनि उहाँको चाहिँ जो पीडित बहिनी हो उसको बुवाको चाहिँ अलिकति आनीबानी त्यति ठिक होइन र केही कुराहरू चाहिँ भनौँ न आफ्नो स्वार्थ सिद्ध हुने काम भयो भने चाहिँ त्यहाँ त्यो कुरा बाहिर नआउने, त उहाँ यहाँ आउने बित्तिकै यस्तो कुरा गलत भयो यसो पत्याउन नसकिने खालको छ क्या। तर बहिनी त हराएको त्यो अलिकति लठेब्रो खालको भएको हुनाले महिलाको कुरामा त हामी तुरुन्तै एकदम सिरियस हुन्छौँ, मेडिकल गराएर मुद्दा दर्ता भइहाल्यो। आज लगभग मलाई लाग्छ यो 12-14 दिन जति भइसक्यो मुद्दा दर्ता भएको र धेरै समयपछि यो कुन इन्ट्रेस्टले फेरि यो बाहिर आयो। यसलाई चाहिँ दबाबको लागि, प्रेसरको लागि सकारात्मक हिसाबले आएको भने राम्रै हो, नत्र चाहिँ यसको जबरजस्तीकरणको मुद्दामा चाहिँ अनुसन्धान हुनेछ।
आउँछ कि यार नाम
यता लक्षण
बच्चासँग कुराकानी भन्नुभएको थियो, के थियो?
बच्चासँगको जस्तो पक्राउ गर्ने हामीले शङ्का गर्नुपर्ने आधारहरू के थियो भन्दा घटनास्थलमा यो शाहिन खातुनको उपस्थिति देखियो र उसले के भन्छ भने घटना घटेको अवस्थामा म कोठाभित्र थिएँ भन्छ भने बच्चाहरूले आमा बाहिर थियो, बुवा आउँदै गऱ्यो, त्यस पछाडि गोली लागेर ढल्यो, त्यस पछाडि बल्ल हामीलाई आमाले बाहिर ढोका चुको खोलिदिएर बाहिर निकाल्यो भन्छ भने शाहिनले चाहिँ म कोठाभित्रै थिएँ, बच्चाहरूसँगै थिएँ भन्छ र यो कुरा बाँचियो।
त्यो कुरा बाजिएपछि नै यो घटना बाहिर आयो।
शङ्का हुँदै गयो त्यस पछाडि। अनि त्यस पछाडि अर्को के देखिन्छ भने जब उसलाई मोबाइल फोनहरू मागियो, मोबाइल फोन माग्दाखेरि त्यहाँ भएको कल रेकर्डहरू सबै डिलिट गर्न थाल्यो उसले। करिब करिब 5 मिनट लगाएर डिलिट गर्यो। त्यो डिलिट गरेको रेकर्डहरू पछि निकाल्दा कादिरको भन्ने खुल्यो र उसको पनि सबै डिटेल्सहरू निकाल्दा उसँग कन्टिन्युस सम्बन्धहरू देखियो। त्यही कारणले गर्दा चाहिँ हामीले न्यारो डाउन न्यारो डाउन हुँदै गयो।
हस्।
ठ्याक्क लोग्ने जाने बित्तिकै 10 बजीदेखि 3 बजेसम्म चाहिँ होटलमा जाने रहेछ। होटलवालाले पनि कागज गरेर रहेछ। अनि अर्को त्यो मैले अहिले भन्ने छुट्याएँ, तिमीसँग मैले बिहा गर्न, तिमीले पनि बिहा गर्न पाउँदैनौ र म यो श्रीमानसँग बस्दिनँ, मलाई यो श्रीमान मनै पर्दैन, तिमी उसको बिहा गर्न लागेको रहेछ क्या, अनि त्यो गऱ्यो भने म बिख खान्छु, यो गर्छु त्यो गर्छु भनेर त्यो झगडा गरेको फेरि अर्को एकजना व्यक्तिले देखेको सुनेको।
भनौँ।
सानी भेनाको हिलो राम्रै रहेछ।
अस्ति रिसेन्टली 13 गते एउटा घटना घटेको थियो, फिरोज खानको गोली हानी हत्या भएको थियो निजकै बस्ने कोठाको बाहिरपट्टि। र यसमा अनुसन्धानको क्रममा हामीले अहिले के पायौँ भने निजको श्रीमती र उसको भिनाजुको संलग्नता पायौँ र अहिले श्रीमतीलाई म्याद थपेर अहिले अनुसन्धान कारबाही अगाडि बढिरहेको छ। र विशेष गरेर शाहिन खातुनको भिनाजु यो कादिर अन्सारी भन्ने घटना घटेको दिनमा 3 बजे हाम्रो नवलपरासीको बोर्डरबाट, त्रिवेणीको बोर्डरबाट भित्र छिर्यो र घटना घटाइसके पछाडि करिब 10 देखि 11 बजेको बिचमा पुनः सोही नाकाबाट गएको देखिन्छ र युपी लेखेको मोटरसाइकल प्रयोग गरेका छन् उनले।